सर नमस्कार।
नमस्ते।
सर, आज तपाईँ के कसको मूर्तिमा उभिरहनु भएको छ?
यो हाम्रो राष्ट्रिय के अरे महिला चाहिँ क्याप्टेन पनि गोलकिपर पनि र उहाँको नाममा एउटा एन्जेला फिल्म पनि बनिसकेको छ र उहाँको स्ट्रगलहरूबाट चाहिँ समाजले यो फुटबल जगतमा मात्रै होइन, हरेक नेपाली समाजले उहाँको के अरे कहानी हेरेर उहाँको चाहिँ जुन खालको सङ्घर्ष हेरेर हामी सबैले सङ्घर्ष गर्दाखेरि त्यो सफलता हासिल गर्न सकिन्छ जुन सफलता हाम्रो एन्जेला चुम्बाङले चुम्न सकेको छ।
हजुर। हजुर।
र जसले गर्दा एउटा फिल्म पनि बनेको छ होइन। त्यस्तो कृति यो बनाइदिनु हुने चाहिँ मोहन हुक्का तामाङबाट आएको प्रेम हुक्का तामाङले स्पोन्सर गर्नुभएको छ र उहाँलाई अत्यन्त धेरै धन्यवाद छ।
हजुर।
यो फेरि यो शालिग अन्तिममा बनेको फेरि अत्यन्तै राम्रो मान्छे जत्रै भने म जत्रै छ, मभन्दा अलिक हाइटमा हुनुहुन्छ होइन, तर यो कददेखि उँधो मात्रै छ होइन।
हजुर।
त्यसो हुँदाखेरि उहाँ चाहिँ मेरो हाइटको बराबरको यो बनेको छ।
हजुर।
यसलाई हामी स्तम्भमा राखेर निकै अग्लो हुन्छ, त्यो हिसाबले हामी यहाँ छौँ।
सर, अहिले यो पार्क अब बनिरहेको छ पुरै रफ्तारमा, यसको उद्घाटन कहिले छ सर?
अब टाइम निकै लाग्छ। अब यो सङ्घ संस्थालाई तिनवटा संस्थालाई दिएको केही गरेको छैन, डिजाइन गर्दै होला के गर्दै होला। अब यता हाम्रो काम त्यो गर्ने, गेट बनाउने, शौचालय बनाउने जस्ता कामहरू सकिएपछि यो घेराबारा गरिसकेपछि डेकोरेसनतिर जान्छौँ हामी। अब 5-6 महिना लाग्ला अब प्लस।
हजुर। उहाँ जस्तो मूर्तिहरू उहाँ हुनुहुन्छ, उहाँ सबैजनालाई बोलाउनुहुन्छ, इन्भिटेसन गर्नुहुन्छ?
भएर सम्भव भएसम्म, तर उहाँहरू आफ्नो कार्यक्षेत्रले व्यस्तता छन्, कोही विदेशमा छन्, उहाँ पनि अहिले फ्रान्समा होला होइन, तुर्की राई जोर्डनमा छ, अब अर्को युरोपियन कन्ट्रीमा कहाँ हुन्छ साम्बा रेखा दुबईतिर होला होइन। त्यो हिसाबले गर्दा उहाँहरू सबैलाई इन्भाइटेसन चाहिँ गर्ने इच्छा हो। उहाँहरू सबैजना आउँदाखेरि शोभा पनि बढ्थ्यो होइन। तर अब उहाँहरूको समयको बावजुद नआए पनि हामी प्रतिनिधिमूलक उहाँहरूको व्यक्तित्वहरूलाई, हामी नेताहरूलाई चाहिँ गर्दैनौँ।
नेतालाई नगर्नु,
नेता मन्त्री प्रधानमन्त्री कसैलाई पनि गराउँदैनौँ हामी।
हजुर।
हामी जो मान्छेको इच्छा खोज्छ त्यही मान्छे मार्फत हामी कोही न कोही मार्फत हामी गराउँछौँ भन्ने।
हजुर। सर, मेयर हर्क साम्पाङ भर्खरै काठमाडौँ गएर आइपुग्नुभयो, त्यहाँ काठमाडौँको क्रेज कस्तो धेरै खतरा रहेछ है मेयर हर्क साम्पाङ?
अत्यन्त धेरै। अब यस्तो हो, मेयर साहब आफै पनि भन्नुभएको छ, मैले गरेको ढुङ्गा माटो जङ्गल पानी पाइप जनताको लागि गरेको निस्वार्थ भावनाले गरेको कामको चाहिँ पुरस्कार होला भन्ने सोचेर उहाँले भन्नुभएको छ होइन। राष्ट्र राष्ट्रप्रति निस्वार्थ भावनाले लागेर गर्दाखेरि चाहिँ एउटा निस्वार्थ जनताको साथ सपोर्ट पाइँदो रहेछ भन्ने इक्जाम्पल पनि हो र धेरैजनालाई चुनौतीको रूपमा पनि त्यो भइरहेको छ। अब अहिले नेता प्रधानमन्त्री मन्त्रीहरूलाई चाहिँ चोर भनेर संज्ञा दिइरहेको अवस्थामा अहिले मेयर हर्क साम्पाङमा त्यो खालको जनताको साथ पाउनु चाहिँ हाम्रो लागि खुसीको कुरा हो होइन। आखिरी गर्दा कोसिस गर्दा निस्वार्थ भावनाले गरियो भने, जनताको भावनालाई ठेस पुऱ्याइएन भने, पुऱ्याउने काम गरिएन भने त जनताले साथ दिने रहेछ नि त होइन।
हो।
मलाई त लाग्थ्यो अब यो राजनीतिबाट वाक्क दिक्क भइसकेको जनता अब जुनसुकै ढाँटबाट आए पनि ती लिडरसिपलाई वास्ता गर्दैन होला होइन, साथ दिँदैन होला, मतलब राख्दैन होला भन्ने जस्तो लाग्थ्यो। तर मेयर साम्पाङ जब काठमाडौँ पुग्नुभयो, काठमाडौँमा एयरपोर्टदेखि नै जुन खालको माहौल क्रिएट भएर आयो, भद्र घरले समेतले आशीर्वाद दिनुभयो होइन, लगायतका सम्पूर्ण मिडियाकर्मी साथीहरूले पनि त्यहाँबाट चाहिँ प्रसारण गरिएको हेर्दाखेरि चाहिँ अत्यन्त ठुलो गर्वको कुरा हो, अत्यन्तै राम्रो कुरा हो।
हजुर।
मेयर साहबले त्यहाँसम्म पुग्दा मेयर साहबको क्रेज बढ्नु भनेको चाहिँ राष्ट्र र राष्ट्रियताप्रति गरेको उहाँको निस्वार्थ भावनाको कर्तव्य दायित्व पुरा गरेको कारणले पनि हो। र उहाँले बोल्दै, उहाँले भन्दै, उहाँले विरोध के साङ्केतिक विरोध गर्दै
एक दिनदेखि।
बाहिर आयो, बाहिर आयो, लु भयो, टाइट गर्छ बाँस छोडियो।
यो चाहिँ 70-80 फिटे बस्ने ठाउँ चौतारी बन्दैछ होइन। यहाँ लागत चाहिँ 7 लाख रुपियाँ लागेको छ। हाम्रो हुक्पा दाजु सुमुआम्फे, अलिकति नाम अप्ठ्यारो छ, उहाँको फ्यामिलीबाट आएको यो 7 लाख। मोहन हुक्पा चुङहान हाम्रो अध्यक्षज्यू काम गर्दै हुनुहुन्छ। अब यो तपाईँलाई मैले देखाइदिएँ, यहाँबाट 70 फिट लामो यस्तो बन्दैछ। ल, यो श्रम के अरे भइरहेको छ यहाँ होइन। अनि यो 70-80 फिट लामो यहाँ बन्दैछ। ल हेर्नु त, यो धमाधम यसरी बन्दैछ। हामी चाहिँ अब यहाँ आउनुपर्ने हुन्छ सबैजना। यो ढुङ्गे कला पार्क धरान 4 को यो ठाउँमा यो बन्दैछ।
पारी गर्ने अब यतिकै छ।
यो भाँच्यो है।
यहाँनिर मात्रै भएको थियो भने कति पर्छ? पर्छ, मेरोमा दुईवटा छ। 14,000को जति छ छनु चाहिँ ल्याउनु पर्ला।
ल अब यहाँ एकदमै राम्रो कामहरू बन्दैछ। यो
हेलो हजुर, प्रेम अङ्कल भन्नुहोस्। यो ढुङ्गे कला पार्कमा बेसारमा गोटाएर बनाएको।
अलिक ठुलो पनि साह्रै भएन।
ल कला पार्कको यो लोगो पनि हेर्नु, निकै राम्रो आकर्षक बनेको छ। ल है त, सबैजना घुम्न चाहिँ आउनुपर्छ है यहाँ। यो बरको रुख पनि यत्रो हुँदैछ होइन, यो बरको रुख, यहाँ पिपल पनि छ। यहाँ कता छ पिपल चाहिँ मैले देखिनँ, तर पिपल पनि छ यहाँ। ल है, यस्तो छ, यस्तो छ।
राष्ट्र र राष्ट्रप्रतिको जुन खालको अथाह माया प्रेमलाई चाहिँ उहाँले एउटा सङ्घालेर होइन, कुनै देशको हाम्रो देशको नेपाली कहीँ गएर मरेको छ अथवा कहीँ गएर दुर्घटना भयो, कहीँ गएर चाहिँ तपाईँको केही भयो भने त्यसको विरोध पनि गर्छन् र देशको लिडरसिपहरूले कुनै पनि जनताको विरुद्धमा कुनै कुराहरू गर्यो भने होइन, त्यो जस्तो सीमा मिच्ने कुरामा एउटा सानो अभिव्यक्ति आउँदाखेरि उहाँले एउटा पैदल मार्गको एउटा साहसी विरोध सांकेतिक कदम नै चालेर भेटासम्म पुग्नुभयो उहाँ होइन। 16-17 किलोमिटर हिँड्नु पैदल मार्ग भनेको त्यो एउटा ठुलो चुनौती थियो। 753वटै स्थानीय तहमा त्यो कसैले पनि गरेन, त्यो चाहिँ मेयर साहबले गर्नुभयो।
गरेन।
त्यो हिसाबले गर्दा कहिले चाहिँ अब धरानको आवश्यकता र मागलाई सम्बोधन गर भनेर चाहिँ के अरे काठमाडौँको रित्तो भएर लिएर पुग्छन् भने कहिले चाहिँ छातीमा प्रत्यक्ष निर्वाचन प्रणाली, प्रत्यक्ष प्रधानमन्त्री राष्ट्रपति चाहिँ चुनिनुपर्छ जनताबाट भनेर एक्लै के अरे इटहरीको चोकमा, धरानको चोकमा, के अरे काठमाडौँको चाहिँ एउटा मुख्य ठाउँमा गएर के अरे एक खालको अनसन पनि बसिरहेको देखिन्छ। यो हेर्दाखेरि राष्ट्रप्रति होइन, राष्ट्र र राष्ट्रियताप्रति चाहिँ अत्यन्तै धेरै माया मोह भएको मान्छे, व्यक्तिगत रूपमा चाहिँ कडा स्वभावको मान्छे होइन, जो कोहीले भनेको कुरा नसुन्ने पनि मान्छे उहाँ होइन। त्यो हिसाबले आफ्नो अडान र आफ्नो उद्देश्य, आफ्नो लक्ष्यमा अत्यन्तै अडिग रहने मान्छे भन्ने जस्तो लाग्छ।
हजुर।
त्यो देख्दाखेरि अहिले यसो हेर्छु ठिक गर्दै हुनुहुन्छ जस्तो लाग्छ पनि मलाई पनि, मेरो पनि साथ छ उहाँलाई, म सँगै साथमा नहुला तर पनि मेरो चाहिँ नैतिक समर्थन उहाँसँग रहन्छ र खुसी लाग्छ मलाई।
हजुर।
हर्क साम्पाङको साथ र सपोर्ट क्रेज हेर्दाखेरि खुसी हुनेहरू मध्येमा म पनि छु एउटा।
वाउ। सर, उहाँले के एउटा स्ट्याटस लेख्नु भएको थियो भन्दाखेरि काठमाडौँमा के अरे मेयर हर्क साम्पाङ जिन्दाबाद भन्ने नारा पनि घन्क्यो। यो मैले सोचेकै थिइनँ यो भन्ने किसिमको एउटा स्ट्याटस लेख्नु भएको थियो क्या सर।
होइन, माओवादी कालमा, द्वन्द्वकालमा गाउँ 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 जङ्गल जङ्गल आन्दोलन गर्दै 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 आएर सदरमुकाम हुँदै आएर चाहिँ ठुल्ठुलो सिटीहरूमा आक्रमण गरे जस्तै मेयर साहबले पनि सुरु सुरुमा इलाम भयो होइन, दमक भयो, इटहरी भयो, झापा भयो, यता आएर चाहिँ भोजपुर, धनकुटा, चितवन, यता उदयपुर, तलतिर चाहिँ के अरे सिन्धुली जस्ता लगायतका ठाउँतिर हुँदै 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 अब मेयर साहब काठमाडौँ छिर्नु भएको छ।
हजुर।
मेयर साहब काठमाडौँ छिर्दाखेरि जुन खालको साथ र सपोर्ट देख्दाखेरि पक्कै पनि मान्छेले बुझेको छ, जनताले बुझेको छ।
हजुर।
हर्क साम्पाङले गर्न खोजेको काम, हर्क साम्पाङको सोचाइ, हर्क साम्पाङको भिजन, त्योभन्दा विकल्प अर्को विकल्पले देश बन्दैन, देश बनाउन सकिँदैन। देश बनाउने एउटै मूल मन्त्र भनेको नै यो श्रम हो भन्ने कुरा बुझेर नै त्यो क्रेज र साथ पाएको हो भन्ने लाग्छ मलाई। त्यसो हुनाले तपाईँ हामी सबैजनाले त्यो कार्यक्रममा, त्यो आन्दोलनमा हामी सबैजनाले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सरिक हुनुपर्छ भन्ने लाग्छ मलाई।
त्यहाँ ठ्याक्कै काठमाडौँमा पुग्दा एकजना वृद्ध आमाले पनि अघि तपाईँले कुरा उठाइसक्नु भएको छ, भद्रघरे।
भद्रकाले
भद्रघरले को पो हुनुहुन्छ साँच्चै?
उहाँ एकदमै अत्यन्त समाजसेवी अनि धनाढ्य पनि हुँदो रहेछ उहाँ अत्यन्तै होइन। र म चाहिँ राजनीतिक विश्लेषक पनि भन्छु उहाँलाई।
ए ए ए
डाक्टर सुरेन्द्र केसी सँगसँगै उहाँले विश्लेषण गरिरहेको हुन्छ होइन, सबै कुराहरू त्यहाँ समयको परिप्रेक्ष्यको विषयमा, त्यो बालेन शाहको विषयमा, गोपी हकको विषयमा, अर्को सम्मको विषयमा, रवि लामिछानेको विषयमा, सेरे केपी सबैजनाको विषयमा उहाँले यो राम्रो हो, यो नराम्रो हो, यो सत्य हो, यो सही हो, यो गलत हो, यो त्यो फटा हो भनेर एकदम क्लियर रूपमा उहाँले भन्नुहुन्छ। उहाँ त्यति हिन्डुल गर्न चाहिँ सक्नुहुन्न होला, तर उहाँको वाक शक्ति अत्यन्तै धेरै राम्रो छ।
हजुर।
उहाँले बोल्दाखेरि एकदमै तुक पुऱ्याएर बोल्नुहुन्छ र उहाँको समीक्षा अत्यन्तै मलाई मनपर्छ। र हिजो मेयर साहबलाई आशीर्वाद पनि दिँदै हुनुहुन्थ्यो, त्यो आशीर्वाद आम धराने जनताले पाएको हो र पाएको छ भन्ने विश्वास पनि लिएको छु मैले।
कस्तो राम्रो। हजुर हजुर। त्यो आशीर्वाद चाहिँ मेयर हर्क साम्पाङलाई सबैले दिनुहुन्छ है।
मेयर हर्क साम्पाङ मार्फत धराने जनताले पाएको हो नि त, आम धराने जनताले पाएको।
हजुर।
त्यसो हुनाले म आदरणीय भद्र घलेज्यूलाई अत्यन्त धन्यवाद। सकारात्मक सोच र सकारात्मक के अरे सोचाइबाट चाहिँ प्रेरित एउटा हाम्रो के अरे बुजुर्ग के अरे आमा उहाँ हुनुहुन्छ, हाम्रो अभिभावक सबैको 92 वर्षको भन्ने हुन्थ्यो। 92 वर्षमा त हामी त माटो भइसकेको हुन्छौँ होला होइन। त्यो पनि उहाँले उहाँको स्वास्थ्य रहोस्, उहाँ स्वास्थ्य हुनुहोस् र उहाँले जुन खालको एउटा समीक्षा गरिरहनु भएको छ देशको राजनीतिको परिप्रेक्ष्यमा, सामाजिक परिप्रेक्ष्यमा, यो के अरे समय अनुसारको यो स्टाटसको विषयमा, हरेक विषयमा, मेरो विषयमा पनि उहाँले बोल्नु भएको थियो।
हजुर। हजुर।
उहाँले त्यो बोल्दाखेरि म एकदमै खुसी र अभिभावक प्राप्त गरेको जस्तो लागेको छ।
ए के के भन्नुभएको त अलिक भनिदिनु न।
उहाँले अत्यन्तै जब मलाई सिफारिस कारबाहीको सिफारिस गरेर मैले श्रमदानमा जाँदा मेरो साथ मार्फत एक खालको सम्मान पाएँ। त्यतिखेर त्यस पछाडि उहाँले एउटा युट्युबमा के अरे सम्झना भन्नुभयो, अब हर्क साम्पाङले एउटा अनुभवी कार्यकर्ता प्राप्त गरेको छ। हो यसरी नै हो, एकपछि अर्को जोडिँदै हर्क साम्पाङ अब शक्तिशाली बन्दै जान्छ भन्ने खालको उहाँको भाष्य थियो। उहाँकै ठ्याक्कै भाषामा त भन्न आएन, उहाँले कस्तो मिलाएर भन्नुहुन्छ। त्यसो हुँदा त्यो भन्दाखेरि मलाई पनि ओहो म त त्यस्तो अनुभवी रहेछ त भन्ने जस्तो लाग्यो, तर खासै म त्यस्तो अनुभवी नै होइन, त्यस्तो खालको छुइनँ।
हजुर हजुर।
र उहाँले जुन खालको देखेर त्यसरी मूल्याङ्कन गरिदिनु त्यसको लागि अत्यन्त धन्यवाद।
हजुर सर, के अरे मेयर हर्क साम्पाङले अब सङ्गठन विस्तार गर्दै हुन्छ नेपालीभरि होइन सर?
हजुर,
सरको समर्थन कतिको रहन्छ अघिबाटै भन्नुभएको?
मेरो तिन वर्ष अगाडिदेखि नै नैतिक समर्थन छ उहाँलाई होइन, 3 वर्ष अगाडिदेखि नै नैतिक समर्थन छ।
हजुर।
अब आवश्यकता हुँदा र उपस्थिति हुने उपयुक्त समय मिल्यो भने म उपस्थित पनि भएको छु जतिखेर पनि होइन। अब मलाई चाहिँ के लाग्छ भन्दा राष्ट्र राष्ट्रप्रति समाजप्रति हामीले दिन सकिने कुरा के छ त्यो दिउँ। कुनै पनि बाहनामा दिन सकिने कुरालाई यो फल्ना भइदिएको भए हामी यसो गर्थ्यौँ, त्यो भएको भए त्यसो होइन। हामीले जुन अवस्थामा छौँ, जुन परिप्रेक्ष्यमा छौँ, जुन अवस्था ठाउँबाट हामी छौँ, त्यो ठाउँबाट हामीले 100% दिनुपर्छ भन्ने लाग्छ मलाई। त्यसो हुनाले हामीले र हाम्रो दायित्व पनि हो, हाम्रो धर्म पनि हो, हामीले गर्नुपर्छ, हाम्रो आफ्नो ठाउँबाट गर्नुपर्छ। भोलि गएर चाहिँ हामी सत्तामा सधैँ बसिरहने होइन, सत्ताभन्दा बाहिर बसेर पनि हामीले चाहिँ ए मैले त्यो काम गरेको ठिकै रहेछ भन्ने खालको होस्, समाजले पनि फल्नाले यसो गरेको ठिक हो भन्ने खालको भइदियो भने त्यो चाहिँ हाम्रो लागि उपलब्धि हो भन्ने लाग्छ।
सर अब अन्त्यमा हजुरको केही छ सर?
अन्त्यमा धनबहादुर राई भनेर चिन्नुहुने सम्पूर्ण महानुभावहरू, त्यस्तै वडा अध्यक्ष भनेर र धरान 4का ढुङ्गे कला पार्क मार्फत हामीले एउटा छलफल एउटा भनौँ न विषयवस्तुमा उठान गरेको छौँ। यो विषयमा हामीले बोलिरहँदा कसैसँग पनि आग्रह पूर्वाग्रह नरहिकन हामीले लागेको एउटा कुरा चाहिँ हामी सम्प्रेषण गरेको छौँ। यसको लागि चाहिँ तपाईँहरूले लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अब हामीले गर्न पर्ने, हामीले गरिरहेको काम, हामीले अगाडि बढ्दा के गर्ने भन्ने कुराको त्यस्तो राय सुझाव सल्लाह छ भने पनि यहाँहरूले दिनु होला भन्ने भन्दछु। धन्यवाद।
हस्, धन्यवाद।